नमस्ते दर्शक, हजुरहरूलाई 2026 जुलाई 13 तारिकको फेरि राशिफल लिएर हजुरसँग उपस्थित भएको छु। जहिले पनि नयाँ नयाँ कुराहरूमा टिप्स दिने कुराहरूमा तपाईँहरूलाई आज नयाँ टिप्स दिनेछु। यदि तपाईँहरूको जहिले पनि सपनामा हात्ती देख्नुहुन्छ, तपाईँ जहिले पनि सपनामा हात्ती देख्नुहुन्छ, उल्लु देख्नुहुन्छ, तपाईँले जहिले पनि एकदम तपाईँले सेतो कपडा लगाएको केटीहरू देख्नुहुन्छ, भन देउता जस्तो सेतो कपडा लगाएको मान्छेहरू देख्नुहुन्छ, सेतो चिज धेरै देख्नुहुन्छ भने तपाईँहरूको राम्रो दिन आउँदैछ, तपाईँको लाइफमा केही न केही चेन्ज हुँदैछ भन्नुहुन्छ। अब यो दुईवटा कारणले सपना देखिन्छ। यदि त्यो चिजहरू पहिले नै हेर्नुभएको छ भने त्यो एक किसिमको साइको तरिकाले यस्तो सपना आउँछ, अकस्मात त्यस्तो आउँछ भने चाहिँ तपाईँको राम्रो दिनहरू सुरु हुन्छ भन्ने सङ्केत हो। यो भयो आजको विचार। अब आज तपाईँको 12 राशिमा सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिको आज राम्रो योग छ। तपाईँको नयाँ काम सफल हुने, तपाईँको आज सोमबारको दिन नयाँ नयाँ काममा योजना बन्ने, पुरानो बिरामी झन्झटबाट मुक्त हुने, यात्रामा सफल हुने, तपाईँ नयाँ अपर्च्युनिटी आउन सक्ने, आम्दानीको स्रोत बन्न सक्ने। यसमा तपाईँले आज सोमबारको दिन, सोमबारलाई शिवको मेन दिन भनिन्छ, ओम नमः शिवाय भनेर शिवलिङ्गमा पानी हालिदिनु भने सोमबार तपाईँको धेरै राम्रो योग बन्छ। राशि भाग्य पर्सेन्टको हिसाबले 85% भाग्य राख्न सफल हुनुभएको छ। त्यसपछि वृष राशि। वृष राशिको पनि आज राम्रो योग छ। तपाईँको नयाँ नयाँ योजना बन्ने, नयाँ नयाँ आम्दानीको स्रोत खुल्ने, मुद्दा मामला झन्झटबाट मुक्त हुने, नयाँ साथीभाइहरूसँग भेट हुने भने एक किसिमको मनमा फुर्तीपन आउने। भाग्य फलको हिसाबले 80% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि गरिबहरूलाई खाना खुवाइदिनु भने वृष राशिको अझ राम्रो हुने चान्स छ। वृषपछि मिथुन राशि। मिथुन राशिको आजमा हिजोभन्दा केही मात्रामा सुध्रेको छ। तपाईँको जति काम गर्यो त्यति फल चाहिँ पाउनुहुन्छ। आज तपाईँको 12 बजेपछि केही न केही भाग्यमा चेन्जिङ आउँछ। तपाईँको 12 बजेपछि आम्दानीको स्रोत नयाँ नयाँ खुल्ने, मतलब भाग्य पर्सेन्टको हिसाबले 65% भाग्य राख्न सफल भएको छ। यसमा नै अझ गरिबहरूलाई खाना खुवाएर सोमबारको दिन शिव मन्दिरमा गएर पानी हालिदिनु भयो, शिवको आराधना गर्नुभयो भने तपाईँको भाग्यमा मिथुन राशिको केही मात्रामा सुधार आउँछ। 65% मात्रै भाग्य भएको छ आज। त्यसपछि कर्कट राशि। कर्कट राशिको आज त्यति राम्रो दिन छैन। तपाईँको चोटपटक लाग्न सक्छ, यात्रामा असफल हुन सक्छ, तपाईँ कुनै झन्झटमा फस्न सक्नुहुन्छ। तपाईँ नचाहिँदो वाद विवाद कोहीसँग डिस्कस नगर्नुहोला, किन आज तपाईँको भाग्य पर्सेन्ट त्यति राम्रो छैन। भाग्य पर्सेन्टको हिसाबले तपाईँको 55% मात्रै भाग्न राख्न कर्कट राशि सफल हुनुभएको छ। यसमा नै अझ ओम नमः शिवाय भनेर शिवलिङ्गमा भाग्य पानी हाल्नु भने केही मात्रामा सुध्रिन्छ। कर्कटपछि सिंह राशि। सिंह राशिको आज धेरै राम्रो दिन छ। 12 राशिमा सबैभन्दा राम्रो राशि सिंह पर्न सफल भएको छ। भाग्य पर्सेन्टको हिसाबले 90% भाग्य राख्न सफल भएको छ। यसमा नि तपाईँ गरिबहरूलाई खाना खुवाइदिनु भयो भने अझ सुधार आउन सक्छ। सिंहपछि तपाईँ कन्या राशि। कन्या राशिको आज मध्यम खालको योग छ, भन्दा अलिकति केही मात्रामा राम्रो हो। आम्दानीको स्रोत खुल्ने, नयाँ नयाँ साथीभाइसँग भेट हुने, प्रेममा सफल हुने, सन्तान वर्ष फाइदा हुन्छ। भाग्य पर्सेन्टको हिसाबले 75% कन्या राशिको साथीहरू भाग्य राख्न सफल हुनुभएको छ। यसमा नै शिवलिङ्गमा गएर पानी हालेर शिवदेवको आराधना गर्नु भने अझ राम्रो हुन सक्छ। कन्यापछि तुला राशि। तुला राशिको आज त्यति राम्रो योग छैन। तपाईँको वाद विवाद पर्न सक्छ, झमेला झन्झट आउन सक्छ, तपाईँ कोहीसँग डिस्कस हुन सक्छ, खर्चको मात्रा अत्याधिक बन्न सक्छ। मतलब तुला राशिको भाग्य पर्सेन्टको हिसाबले आज पनि 55% मात्रै भाग्य राख्न सफल भएको छ। यसमा पनि तपाईँले ओम नमः शिवाय भनेर शिवलिङ्गमा गएर आराधना गर्नुभयो, शिवको आराधना गर्नुभयो भने तपाईँ केही मात्रामा सुधार हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिको आज मध्यम खालको योग छ। तपाईँको कामहरूमा केही मात्रामा सफल हुने, हिजोभन्दा आज केही प्रगति हुन सक्ने, तपाईँको आम्दानीको स्रोतहरू केही खुल्न सक्ने। यसमा नि आज शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भयो भने तपाईँको भाग्यमा 75% राख्न वृश्चिक राशि सफल हुन्छ। मतलब कि अझ राम्रो, निकै राम्रो योग बनाउन सफल हुन्छ। त्यस्तै वृश्चिकपछि धनु राशि। धनु राशिको साथीभाइको आज मध्यम खालको योग छ। तपाईँको केही मात्रामा तपाईँको नयाँ कामको योजना आउँछ। तपाईँको 12 बजेपछि तपाईँको भाग्यमा केही न केही चेन्ज आउँछ। धनु राशिको साथीभाइले गरिबहरूलाई खाना खुवाउनु भयो भने यसमा अझ केही सुधार हुन्छ। मतलब तपाईँको 70% मात्रै भाग्य राख्न सफल हुनुभएको छ। धनुपछि मकर राशि। मकर राशिको आज पनि निकै राम्रो योग छ। नयाँ साथीभाइ बनाउने, नयाँ नयाँ कामहरू खुल्ने, तपाईँको भाग्यमा निकै चेन्जिङ आउने, भाग्य पर्सेन्टको हिसाबले 85% मकर राशि सफल हुनुभएको छ। मकर राशि साथीहरूको नयाँ योजना बन्ने, आम्दानीको स्रोतहरू खुल्ने, कुनै मुद्दा मामला झन्झटबाट मुक्त हुने, मतलब मकर राशिको साथीभाइले आज सोमबार दिन आराधना गरेर शिवको आराधना गरेर गरिबहरूलाई कपडा दान गरिदिनु भयो भने केही मात्रामा सुधार हुन्छ। मकरपछि कुम्भ राशि। कुम्भ राशिको आज कता कता राम्रो दिन छैन, केही मात्रामा सुधार भएको छ, तर त्यही पनि झमेला झन्झटबाट बाँच्नु होला, कसैको फाल्टु खर्चबाट बाँच्नु होला, वाद विवादमा तपाईँले आफूलाई अलिकति सुधार गर्नुहोला। तपाईँको भाग्य पर्सेन्टको हिसाबले 65% मात्रै भाग्य राख्न सक्नु भएको छ कुम्भ राशिको साथीभाइले। यसमा पनि अझ गरिबहरूलाई खाना खुवाइदिनु भयो भने तपाईँको भाग्यमा केही सुधार आउन सक्छ। मीन राशि। मीन राशिको आज राम्रो योग छ। तपाईँको नयाँ काम बन्ने, तपाईँको लाइफमा निकै चेन्जिङ आउने, नयाँ साथीभाइको भेटघाट हुने, यात्रामा सफल हुने, प्रेममा सफल हुने, धेरै दिनपछि तपाईँको प्रेममा फेरि राम्रो स्थिति आउन सक्छ। कुनै प्रेमिकासँग मन दुखाउनु भएको छ भने फेरि बात मार्ने योग हुन सक्छ। साथी आफ्नो सन्तान पक्षबाट खुसी पाउन सक्नुहुन्छ। भाग्यफलको हिसाबले 90% भाग्य राख्न सफल हुनुभएको छ। यसमा पनि आज सोमबारको दिन ओम नमः शिवाय भनेर सोमबार शिवलिङ्गको शिवको आराधना गरेर तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भयो भने तपाईँको भाग्यमा अझ सुनमा सुगन्ध हुन्छ। 90% भाग्य राख्न सफल भएर आज मीन राशिको टपमा परेछ। यति भन्दै तपाईँको आजको 13 तारिकको दिन राशिफल र बिदा चाहन्छु। भोलि फेरि 14 तारिक तपाईँलाई फेरि नयाँ नयाँ कुरा नयाँ जानकारी दिँदै फेरि निशान्त ज्योतिष हाजिर हुनेछु। तपाईँले जुन माया र खुसी दिनुभएको छ यसको लागि दिलभर आभार व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद।